उठाउने? आजसम्म मलाई मेरो बाबाआमाले हात उठाएको छैनन् भने तँ को हो मलाई हात उठाउने?
यस्तो बुहारी चाहिँदैन हामीलाई। ल जा। कहीँ नभएको कुलङ्गर्नी।
तपाईँको घरमा चाहिँ के संस्कार छ र?
देखिस् के संस्कार रहेछ? आमा, आफैले गोबर फालिरहनु भएको छ त, किन घरमा बुहारी छैन र? कता गइन् बुहारी?
बाबु, तेरो बुढी भए पनि नभए पनि घरको सारा धन्दा मैले त हो नि गर्ने। कहिले गरेकी थिए र तेरो बुढीले घरको धन्दा?
हो, तपाईँले खालि यस्तै भन्नुहुन्छ, अनि कहाँबाट गर्छ त उसले? तपाईँ जे काममा पनि आफै पहिला तम्सिनुहुन्छ, उसलाई गर भने पो गर्छ नि उसले, गर भन्नु न गरिहाल्छ नि।
बाबु, मैले नभनेको हो र? भन्दा भन्दा थाकिसकेँ म। भनेर गर्ने भए पो भन्नु, जति भने पनि लाउँदैन। त्यसलाई भन्ने बेलासम्म त मैले गरेर भ्याउँछु बाबु यो काम।
आमा, तपाईँ त्यसो किन भन्नुहुन्छ? तपाईँलाई पो सुख होला बुढेसकालमा भनेर पो मैले बिहे गरेको त। अब उसले कामै गर्दैन, हजुरलाई सुख नै हुन्न भनेपछि मैले त्यसलाई ल्याएको के काम भन्नु त?
बाबु, सोच्न त मैले पनि त्यही सोचेकी थिएँ, छोराले बिहा गर्ला, म बुढीलाई सहारा होला भनेर। तर के गर्ने, सोचे जस्तो हुँदो रहेछ। म बुढीलाई सधैँको दुःखको दुःख। के गर्नु, सोचे जस्तो बुहारी भित्रिएन। कसरी सम्झाउँ, कसरी सिकाउँ, बुझ्ने भए पो हुन्छ र बाबु। तैँले बुहारी ल्याइदिए भन्छस्, सोचे जस्तो घरमा भएको छैन बाबु।
त्यसले नबुझेर हुन्छ आमा? तपाईँलाई सुख होला भनेर पो मैले ल्याएको त। त्यसले कामै गर्दैन, केही पनि गर्दैन भनेपछि त्यसलाई यो घरमा राख्नु के कारण? त्यसलाई म अहिले निकालिदिन्छु, त्यसलाई बुझाउँछु मैले अहिले।
भयो बाबु भयो, छोड, आवेशमा आएर केही नभन्। भोलि समाजले के भन्छ? घरभित्रको कुरो समाजले बुझ्दैन बाबु। यसै कि आमाले कुरा लाएर छोरो भडाइ भन्छ, बिगारी भन्छ। हेर त तेरो बाउको इज्जत, हाम्रो इज्जत कहाँसम्म छ बाबु, तँलाई थाहै छ। हाम्रो इज्जत मिट्टीमा मिल्छ बाबु, केही नभन् बुहारीलाई।
हो, तपाईँले यस्तै कुरा गर्नुहुन्छ र त त्यसले टाउकोमा टेक्न खोज्छ। मायाले पुलपुलाएर उसले काम नगरे होइन? भन्नु न, थर्काउनु न, के गर्नुपर्छ मैले जानेको छु त्यसलाई। अनि हाम्रो इज्जत के गाउँलेलाई भनेर उसलाई टाउकोमा टेकाएर दुःख पाउने अहिले हामीले? काम गर्नु पर्यो नि आएपछि त। घरको काम धन्दा आफै गर्नुपर्ने, बुझेर गर्नुपर्ने ठाउँमा तपाईँले अराउँदा पनि नगर्ने होइन त्यो?
नअराएको हो र बाबु, मैले अराई सिकाइ गरेकै हो बाबु। अराउँदा सिकाउँदा मैले खाउला झैँ गर्छे। मैले के गरौँ बाबु, तेरी बहिनीलाई भन्दा पर देखेकी छैन। बुहारी पनि मेरै छोरी हो भन्ने सोचेछु, तर त्यसले बुझिन बाबु। कतिसम्म भनौँ मैले, कतिसम्म सिकाऊँ मैले। मै बुढी अगतिली हुन्छु बाबु। त्यो हुँदा मेरो काम मै आफै गर्छु भनेर सके नसके नि गर्छु बाबु। केही नभन्, आवेशमा आएर बुहारीलाई केही नभन्।
अह आमा, यही पाराले हो भने मेरो घरबार चल्छ जस्तो मलाई लागेन। के गर्नुपर्छ के गर्नुहुन्न मलाई राम्रोसँग थाहा छ। तपाईँ चुप्प लागेर बस्नुहोस्, कसरी त्यसलाई काम गराउनुपर्छ मलाई थाहा छ।
बुवा बजार जानुभएको छ, बुवा आएपछि त म बुवा बहिनी भएर सरसल्लाह गरौँला बाबु। यसरी रिसको झोकमा केही नभन् बुहारीलाई। हामीलाई नै दोष लाउँछन् बाबु। छिमेकीले भित्रको व्यवहार बुझ्दैनन् बाबु, बुहारीको व्यवहार के छ भनेर जान्दैनन्, हामीलाई दोष लाउँछन् बाबु। सरसल्लाह नगरिकन अगाडि कदम नउठाएस् भनेको मान बाबु।
अब त्यसलाई काम लाउन मैले बाउ आमा सबको सल्लाह लिनुपर्ने। तपाईँ चुप्प लागेर बस्नुहोस्, तपाईँ आफूलाई कमजोर नबनाउनुहोस्। कसरी काममा लाउनुपर्छ मैले जानेको छु त्यसलाई। गएँ म अहिले।
बाबु, बाबु, बुवा आइन्जेल रोक्नु, तातो रिस गर्ने होइन बाबु, सरसल्लाह गर्नुपर्छ भनेको मान बाबु।
त्यो पनि मेरो श्रीमती हो, मेरो पनि हक लाग्छ आमा। त्यसलाई कसरी काम लाउनुपर्छ, के गर्नुपर्छ, कसरी ठिक ठाउँमा राख्नुपर्छ, त्यो मेरो काम हो। तपाईँ छोड्नु, म जान्छु, त्यसलाई मैले जानेको छु।
कसरी सम्झाउँ खै, बुवा आइन्जेल रोकी भनेको केही नगरे त हुन्थ्यो, भित्र गएर काम गर्ने भए भनेको मान्ने भए पो हुन्थ्यो र मान्दिन। कसरी सकौँ खै मैले मेरो छोरालाई? प्रभु, कस्तो नसोचेको दिन आयो मलाई।
बुढा, के गर्नु भएको तपाईँले सुतिरहेको मान्छेलाई? तपाईँको दिमागले काम गर्दैन कि के हो?
तेरो दिमाग छैन यति बेलासम्म सुन्नलाई अलिकति पनि लाज लाग्दैन तँलाई?
होइन, तपाईँले आज आएर के कुरा गर्नु भएको? म कति बेला उठ्छु भन्ने कुरा तपाईँलाई थाहा छैन? घाम डाँडामा त्यहाँ होस् कि जहाँसुकै होस्, मलाई के मतलब?
होइन, तँलाई बुहारी भएर अलिकति पनि लाज लाग्दैन? यति बेलासम्म सुन्न, बुहारीले के काम गर्नुपर्छ, कतिखेर उठ्नुपर्छ भन्ने कुरा थाहा छैन? उहाँ आमाले बिहानै उठेर घरधन्दा गरेर गोबर सोतर गरिसक्नु भयो, तँ भने अहिलेसम्म 12 बजीसम्म उपर खुट्टी लाएर सुतिरहने।
तपाईँको आमाले घर धन्दा गोबर सोतर नगरेर अरू कसले गर्छ त? म त केही पनि गर्नेवाला छैन। म के यो घरको नोकर हो र?
तँ धेरै ठुला कुरा नगर, तँ यो घरको बुहारी भएर सब घरधन्दा तैँले धान्नुपर्छ। त्यति थाहा छैन बुहारी भएपछि के गर्नुपर्छ भनेर? यदि यो घरमा काम गर्नु छैन भने आफ्नो बाटो तताए हुन्छ, जाँदा हुन्छ।
ए, अझ यो घरबाट निस्केर जा रे। म त्यति सजिलो यो घरबाट निस्केर जान्छु? त्यति सजिलो जाँदैन म निस्केर। जा भन्दैमा जाने, आ भन्दैमा आने हो म?
तँ जान्नस् भने कसरी घोक्र्याएर निकाल्नुपर्छ त्यो त मलाई थाहा छ के। होइन, तेरो माइती के कस्तो खालको हुन् के? तँलाई के संस्कार दिएको? संस्कार दिन जानेनन्?
हो, धेरै संस्कारको कुरा नगर्नु। तपाईँको घरमा चाहिँ के संस्कार छ र?
देखिस् के संस्कार रहेछ? काम गर्न आउन, जा गुरुको गएर काम गर। उहाँ आमाले, बुढो आमाले अहिलेसम्म काम गरिरहनु भएको छ, ऊ भने 12 बजीसम्म सुत्या छ। उहाँ बुढो आमाले अघि बिहानदेखि उठेर काम गरिरहनु भएको छ।
नानी, तँ बिहान बिहानै कहाँ जान लागिस्?
कहाँ आउनु नि आमा, तल सीताको घरसम्म पुगेर आउँ कि भनेको। अनि हजुर त गोठतिरबाट आउँदै हुनुहुन्छ, गोबर सोत्तर गरेर आउनुभयो कि आमा? आज नि भाउजू उठेर केही पनि काम गर्नु भएन आमा।
तेरी भाउजूले बिहानै उठेर कहिले काम गरेको देखेकी छस् र? आज सोच, सबै घर धन्दा गोठले धन्दा मैले त हो नि, कहिल्यै सहारा पाउनु छैन तेरी भाउजूको।
त्यही त नि आमा, हाम्रो यो घरमा भाउजू कस्तो पर्नुभयो कस्तो पर्नुभयो, के गर्नु। अरूको घरमा त बुहारी बिहानै उठेर मल सोत्तर गरेर घाँस दाउरा गरेर सबै घरको धन्दा भ्याउँछन्। हाम्रो भाउजू यस बेलासम्म उपर कुटी लाएर सुत्नु भएको छ। दाइले नि केही भन्नुहुन्न क्या हो?
नानी, जसको भाग्यमा जे लेखेको छ त्यही पाउने हो। अब दाइले त गाली गर्छु भन्छ, गर्छ, अब त्यसलाई गाली गरेर के गर्नु नानी? बाहिर समाजले आमाले उल्का लाएर मलाई गाली गरो, बाहिर समाजले यही बुढीले कुरा लाएर बुहारी पिटाई छोरालाई कुरा लाई भन्छन्। मैले त कति नै नबोल भन्छु, टेर्ने भए पो नानी, दाइलाई नि टेर्दिनँ। कति नै सम्झाउँछु, कति नै बुझाउँछु भन्छु तेरी भाउजूलाई, सम्झिदिन्न। तेरो दाइले पो क्या रहोस् नानी।
आमा, तपाईँले नि बुहारीलाई धेरै काखी च्यापेर नबोल्नुहोस्। त्यही बोल्नाले त भाउजूले लाख पाउँछिन् र हामीलाई हेपेर खान खोज्छिन् त, त्यही भएर हामीलाई बेसरी काममा दलाउँछिन्। तपाईँ अहिले मरि मरि यो बुढेसकालमा दुखाउनु पर्ने छ र? तपाईँले त भाउजूको विषयमा केही बोल्नै दिनुहुन्न, दाइलाई पनि बोल्न दिनुहुन्न, नबोल बाबु भनेर अलग्ग राखेर कुरा गर्नुहुन्छ। भाउजूको अगाडि कुरा गरेर देखाउन्न, के भन्दै रहेछन् भाउजूले।
ल ल, अब धेरै नकरा, तेरी भाउजूले सुनि भने मेरै कुरा काटिया छन् आमा छोरीले भन्छ। भ छोड्दै नबोल, अब बुवालाई आउन दे, त्यसपछि जे जे होला होला, सरसल्लाह गरौँला।
आमा, भाउजूको विषयमा बोल्नलाई बुवा आउनै पर्छ भन्ने चाहिँ छैन। जति हेरे नि भाउजूलाई कराए पो भाउजूले नि काम गर्छिन् र तपाईँ बोल्नै सक्नुहुन्न। त्यही भएर भन्दैछु मैले, दाइलाई पनि राम्रोसँग सम्झाएर तेरी बुढी तल लगा भन्नु, होइन भने यसरी दाइको पनि घरमा टिक्दैन।
नानी, तेरो दाइलाई पनि कति भनौँ, सम्झाउँदा सम्झाउँदा थाकिसकेँ म। रिसको झोकमा केही गर्देला अरे, जुरुक्क उठेर माइत जाली। गाउँ समाजले के भन्छ? आमा छोरा नन्द मिलेर बुहारी लखेटे भन्दैनन्। कति अप्ठ्यारो छ नानी, तैँले बुझै छैनस्। घर परिवारलाई दोष लाउन कति सजिलो छ, बुहारीको व्यवहार कसैले बुझ्दैन नानी, गाह्रो छ नि नानी। सासु ससुरा हुन जति दुःख अरू के छ र नानी, तँलाई थाहा छैन। ठुलो स्वरले गाली गर, भन, सिका भन्छेस् नानी, सजिलो छैन नानी। भर्खरै गाउँ समाजले बुहारी लखटी भन्छन्।
थाहा त रहेछ नि हजुरलाई आमा, के गर्नु। त्यो भाउजू अल्छिनी, केही नगर्ने, बसी बसी खाने, सुती सुती खाने, तिनलाई यहाँ पालेर कसले राख्छ, पठाइदिनुहुन्छ। गाउँ समाजले केही भन्दैनन्, टिक्न सकिने गई भन्छन्।
के गर्छस् त नानी, जति बोल्न सजिलो छ त्यति व्यवहारमा उतार्न सजिलो छैन। तेरो दाइको भाग्यमै यस्तै लेखेको छ त। भाग्यमा लेखेको टारेर टर्दैन नानी, छोड्दे, जे छ सहनै पर्यो नानी। अब हामीले लखट्न भन्छस् तैँले, कसरी लखट्नु? ला ल नानी भए छोड्दे, जति कुरा गरे पनि त्यस्तै हो। हामीले भोग्नुपर्ने कुरा नभोगिस्, अब लेखेको कुरा मेटिँदैन। ल कहाँ जान लागे कि होस्, गएर छिटो आइज है, नभुलेस्।
ल ल हुन्छ।
दाइ झोलासोला बोकेर कता हिँड्नुभयो? टाढै हिँड्नुभयो क्या?
अब कहाँ हुनु नि, यसो बजारतिर गएर नुन तेल चामल सिद्धिएको थियो, त्यही लिन जान लागेको।
ए दाइलाई एउटा कुरा भन्नु कि भनेको, भन्नु कि नभन्नु खै?
ला भाइ पनि के कुरा गरेको, म पनि तिम्रो बाउ जस्तै होइन र, खुलेर भन न।
अब तपाईँको छोरा मेरो जिग्री साथी भइगयो। अस्ति मलाई भेटेर गुनासो गर्दै थियो, यसो बुढीले पनि काम गर्दैन, आमाहरूलाई धेरै गाह्रो भइसक्यो भन्दै थियो। खास कुरो के हो र दाइ, मलाई पनि भन्नुहोस् न।
अब तिमीलाई पनि अलिअलि थाहै रहेछ, छोरोले भनेछ। अब खास कुरो के हो कसो हो भन्यो भने छोरा बुहारीको गतिलो चाल छैन, अब घरमा एउटा सिन्को उठाउने होइन। अब मैले के भनौँ र, अब घरमा आमालाई सुख होला भनेर छोरालाई बिहे गरिदिइहालेँ, 10 बजेसम्म सुतिरहेको छ, एउटा सिन्को उठाउने होइन, कुनै कामको रहेनछ। कस्तो खालको घर घरानको केटी पर्यो खै, म त दङ्ग छु।
दाइ यो विषयमा चाहिँ मैले तपाईँकै गल्ती देखेँ। मलाई राम्रो माने मान्नुहोस्, नमाने नमान्नुहोस्।
किन र भाइ, ममा तिमीले त्यस्तो गल्ती के देख्यौ?
सिधै गल्ती छ नि दाइ तपाईँको। बिहे गरिदिन्छु छोराको भन्दैमा सिधै कतै नहेरी नबुझिकन बिहे गरिदिइहाल्नु भयो। अनि त्यहाँबाट हेर त मेरो साथीले पनि दुःख पायो, आमाले पनि दुःख पाउनुभयो, त्यो दिदीको त झन् सबै के गर्नु। त्यही भएर दाइ राम्रो बुझेर कुलघरानको केटी बिहा गर्नुपर्छ। हेर्नु त मेरो दाइले मजाले बिहे गरे, कुलघरानको केटी ल्याए, अहिले कति मजाले सुख दिएका छन्। म देवरलाई पनि भाउजू आएदेखि त घरको व्यवहारहरू सबै अहिले हामीले गर्नै पर्दैन, भाउजू एक्लै गर्नुहुन्छ। कति मजाले मिठो पकाउनुहुन्छ, राम्ररी दिनुहुन्छ, मजाले अहिले घर राम्ररी मिलेको छ। भाउजू भनेको त त्यस्तो हुनुपर्छ। भाउजूले पनि देवरहरूलाई आमाको कमी बनाउन हुँदैन।
हो भाइ, तिमीले एकदम सही भन्यौ, हतारमा गरेको निर्णय कहिले पनि सफल हुँदैन।
त्यही भएर दाइ केही काम गर्नुभन्दा पहिला धेरै सोचेर काम गर्नुपर्छ। अब के गर्नु, भत्केपछि त बनिँदैन नि, बनाउन त धेरै समय लाग्छ।
ल ल भाइ, अब जे हुनु थियो भइहाल्यो, पुटमुरीमा हात लगाएर बस्नु बाहेक अरू केही पनि छैन।
त्यही हो दाइ, अब के गर्नु त। अब भाउजूले एक दिन एक दिन त बुझ्नु होला नि त। अब ल्याएपछि के गर्ने, बेच्न नि मिल्दैन, फिर्काउन नि मिल्दैन। ए तपाईँलाई त मैले कुरै कुरामा भुलाइदिएछु नि, तपाईँ बजार हिँड्न लाग्नुभएको, ल जानुस्।
ए तिम्रो कुरा पनि हुनु त ठिकै हो, अब घरमा सुख शान्ति होला भनेर छोरालाई बिहे जबरजस्ती मैले गराउन लगिहालेँ। अब के गर्नु र, छोराले त भन्दै थियो नि म बिहे गर्दैन गर्दैन भन्दै थियो। अब जबरजस्ती घरको सुखको लागि बिहे गर्न लगाइहाल्यो, ऊ पनि मन्जुर भइहाल्यो पहिले। अहिले अब घरको स्थिति देखेर अहिले दुःख परेको छ, के गर्नु, यस्तै छ। त्यही त भाइ, मलाई पनि हतार भइसक्यो, बजार जानु छ, अलिकति सामान ल्याउनु छ। ल हुन्छ, जाऊ तिमी पनि जाऊ।
होइन, आज सासू भन कहाँ मरिछिन्, कतै छैन नि त। आमा, आमा, तिमी खुरुक्क बाहिर आऊ त।
के भयो तिमीलाई? किन यसरी चर्को चर्को स्वरले बोलाउँदैछौ?
थाहा छ होला नि त तिमीलाई के भयो भनेर। केही सोध्नु पर्दैन मलाई, सबै तिमीलाई थाहा छ। धेरै मायाले चिप्लो धस्नु पर्दैन।
बुहारी, तिमीले के भन्न खोज्दैछौ? के कुरा गरेको तिमीले? मैले त केही पनि बुझ्न सकिनँ। के भएर तिमीलाई? मैले के चिप्लो घसेँ बुहारी?
कहाँ बुझ्छौ त तिमीले?
मलाई सबै कुरा थाहा छ तिमीले कतिसम्मको नाटक गरेकी छेउ भनेर। अझ धेरै नाटक गर्दै रहेछिन्। सासू भएपछि आफ्नो बुवालाई कतिको माया गर्नुपर्छ भन्ने कुरा थाहा हुँदैन तिमीलाई अहिलेसम्म?
थाहा छ बुहारी, थाहा छ। त्यही भएर त तिमी 10 बजेसम्म सुत्दा पनि तिमीलाई मैले उठाउँदिनँ, केही भन्दिनँ। घरको धन्दा सके पनि नसके पनि मै बुढीले गरेकी छु, गोठले धन्दा मै बुढीले गरेकी छु। तिमीलाई यहाँभन्दा के गर्न पर्यो बुहारी भन त? मैले के गरेँ? तिमीलाई पूजा गरेर राखौँ बुहारी? मैले गल्ती गरेँ के भन त तिमीले?
केही गर्नु पर्दैन तिमीले मलाई। अर्को कुरा, मलाई पूजा पनि गर्नु पर्दैन। तिम्रै छोरालाई पूजा गरेर बलवान बनाएर मलाई कुट्न लगाऊ।
के भन्दैछौ तिमीले? मैले कहिले छोरालाई कुरा लाएर तिमीलाई कुट्न पठाएँ? यति अपवाद पनि नलाउ न तिमीले। तिमी 10 बजेसम्म सुत्दा पनि आमा बुहारी खै भन्दा भित्र धन्दा गरेछ भनेर ढाकछोप गर्छु मैले। अझै पनि तिमीले मैले आरोप लाउँछौ? कतिसम्म ढाकम तिम्रा करतुतहरू मैले, कतिसम्म छोपम तिमीलाई मैले? तिमीलाई के पुगेन मसँग भन त तिमीले? मैले छोरो रिसाउँदा पनि ढाकछोप पारेर ए बाबु हाम्रै छोरी हो, तँ पनि अर्का छोरी भन्ने होइन, मेरो छोरी अन्त जाँदा कस्तो हुन्छ, तँ पनि मेरै छोरी हो भन्छु, ढाक्छु, सम्झाउँछु छोरालाई। कतिसम्म सम्झाम मैले? तिमीहरू दुइटा बुढाबुढी केमा लडाइँ गर्छौ, मलाई दोष लाउँछौ तिमीले? सक्ने भइन हो, सक्ने भइन मैले। कर्म पनि कस्तो लेख्यो रहेछ यो बुहारी पाउनु।
ए अझ बढी नाटक गर्छौ? अघि तिमीले गोठमा के के कुरा लगाएकी थियौ छोरालाई? सबै कुरा लगाएर मलाई कुट्न लगाएकी। तिमी आमा छोराको नाटक सबै थाहा छ मलाई। धेरै बारा बनाउनु पर्दैन तिमीले।
भयो बुहारी भयो, मैले सकिनँ तिमीलाई। म हारे तिमीले जित्यौ, कहाँ जान लाग्यौ जाऊ, मैले सक्दिनँ।
गइहाल्छु नि, जान पनि तिमीले जाऊ भनेर सिकाउनु पर्छ? आफ्नो काम त म गरिहाल्छु नि। कति न कहिले काम नगरे जस्तो गराउँछिन्।
ल ल भयो बुहारी, मसँग बाजेर नबस।
अरू केही काम छैन र मेरो तिमीसँग बाजेर बस्नलाई? आफ्नो काम त म आफै गरिहाल्छु नि। र एउटा कुरा याद राख, तिम्रो कारणले गर्दा तिम्रो छोराले आज म माथि हात उठाएको छ। तिम्रो छोराले म माथि हात उठाएको बदला तिमीसँग एक दिन अवश्य लिनेछु। छोरा बुढीमा हो कि टल्ल परेर हेरे कि।
त्यो भाग्य लिएर आइरहेछु मैले। छोराको बिहा गरेर बुहारी आउली बुढेसकालमा सहारा होला भन्दा रात दिन रोएर बस्नु पर्यो। खै भाग्य पनि चाँदो पनि कस्तो लिएर आइरहेछु। त्यत्रो बाटो हुँदा हुँदै धकालेर जानु पर्थ्यो र मलाई। भगवान कहिलेको सजाय दिएछौ मलाई? यो बेला बुढो पनि आउँदैनन्, कहाँ गएको यस बेलासम्म? न छोरो घरमा छ। प्रभु मलाई कहिलेको सजाय दिएछौ, यहाँभन्दा सजाय नदेऊ। म सहन सक्दिनँ भगवान, म सहन सक्दिनँ।
सीता आइज न यता बसेर कुरा गरौँ।
के गर्नु म त हेर्न, यो सागमा झार आएको थियो अनि त्यही झार गोड्दैछु। के कुरा हो र भन्न है।
हुन्छ कि अलि यता बसेर कुरा गरौँ, आइज।
ए ल ल ल भन्न, के कुरा हो है?
के हुनु र सीता, अब भन्न त नहुने हो, आफ्नै घरभित्रको कुरा। हाम्रो घर परिवारमा साह्रै नराम्रो भइरह, दिनदिनै झगडा हुन्छ, कल हुन्छ। अब यस्तो कुरा तँलाई पनि भनेर के गर्नु? त मेरो मिल्ने साथी भएर मात्रै मैले तँलाई भन्न आएको नि, केही सल्लाह दिन्छस् कि भनेर नि सीता।
लौ यो पनि कस्तो कुरा गर्छ के? अब म तेरो मिल्ने साथी भएपछि तैँले मलाई नभनेर कसलाई भन्छस् र? त्यही पनि तेरो घर परिवारको कुरा। अब अरूलाई भन्यो भने त कुरा काट्छन् हेर, फेरि म त्यस्तो कुराउटे पनि होइन, मैले कुरा पनि काट्दिनँ। भन्न के भयो र? तैँले भने पो मैले जानेको केही सल्लाह सुझाव दिइहाल्छु नि। त्यति भन्न पनि के अप्ठ्यारो मान्नु पर्यो र? अप्ठ्यारो नमानिकन भन्न, मैले सक्ने सहयोग त गरिहाल्छु नि।
के हुनु र, तँलाई पनि थाहै छ त हाम्रो घरको विषयमा। अब दिन रात झगडा गरेको गरे गर्छिन् हाम्रो त्यो अलक्षिणी भाउजू, जति हेरे नि कराएको कराइ गर्छिन्, त्यस्तै हो नि। हामीलाई त झन् देखिसन्निन्, आमालाई त झन् काट्छु र मार्छु भन्छिन्।
जति हेरे नि कराएको कराइ गर्छिन्। हेर्न सीता, के गर्नु, मेरो आमा त साह्रै पिरले गलेर मर्नुहुन्छ क्या। मलाई पनि गाली गरेर हैरान गर्छिन्, यस्तो र उस्तो भन्दै वचन लाउँदै गर्छिन्। फेरि खाना पनि यति खान्छिन्, खाए मात्रै त हुन्थ्यो नि, काम एउटो ढले सिङको उठाउने। कम पापी निहिन् तिनी भाउजू, कहिले मर्लिन् आनन्दै होला भनेको झन् ठुल्ठुलो स्वर लाएर धुरी टेक्न थालिसकिन्। त्यसलाई त के गर्नु, केही उपाय बताइदेन।
हो, यो कुरालाई त मैले तँलाई पहिल्यै भनौँ कि भनौँ कि जस्तो लागेको थियो, तर के गर्नु भन्न पनि सकिनँ, फेरि तैँले नराम्रो सोचेस् कि भनेर। अब तिमीहरूको घर परिवारको कुरा फेरि कस्तो प्याच्च बोली साथी भनेर नराम्रो सोचेस् कि भनेर त्यही भएर नभने। अब हेर, उपाय सुपाय केही लाउनु पर्दैन, मैले जे जे भन्छु तैँले त्यही त्यही मान। अब सुन, तेरो घरमा सबैजना सोझो भएर हो कि तेरो भाउजूले हेपेको। अब दाइ पनि सोझो छन्, तेरो आमा पनि सोझो हुनुहुन्छ, तेरो बाउ पनि सोझो हुनुहुन्छ, त्यही भएर हो हेपेको। अब चाहिँ तँ अलि कडा हुनुपर्छ। त्यो भाउजूले तँलाई जे जे भन्छन् नि हो त्यही त्यही तैँले सहेर हो कि भाउजूले हेपेको भनेको। अब त कतै पनि नगइकन सिधै घर गएर त्यो भाउजूले जति ठुलो स्वरले बोल्छ नि त्योभन्दा डब्बल स्वरले तँ बोल त, अनि त्यो भाउजू आफै लाइनमा आइहाल्छ नि। अरू केही पनि उपाय अपनाउनु पर्दैन।
तैँले भनेको पनि ठिकै हो, त्यति सजिलै भाउजू लाइनमा आउलिन् जस्तो मलाई लाग्दैन। हेर
हेर, त ढुक्क भएर जा। अब मैले जे जे भनेको छु त्यही त्यही खुरुखुरु गर, अनि त्यसपछि त भाउजू लाइनमा आइहाल्छ नि। यदि गर्दै लाइनमा आइनिन् भने पनि केही उपाय फेरि अपनाउला।
हुन्छ, तैँले भनेअनुसार त म काम गर्दै जाउँला, भाउजूलाई दबाउँदै पनि जाउँला। त्यति गरेर पनि मानेनन् भने अर्कै उपाय लाउँला अब।
त्यही त भनेको, अब त्यति गर्दै पनि मानिनिन् भने म अर्को उपाय लगाइहाल्छु नि, तँ चिन्ता नगर के।
ल ल, तैँले भनिस् ढुक्क भए, मैले तैँले भनेअनुसार गर्छु। केही गरी भएन नि म फेरि ततिमा आउँछु नि। म अहिले चाहिँ सरासर घर जान्छु। ल
ल ल, तेरो घरमा फेरि के के हुन्छ मलाई पनि भनिस् है फेरि।
म भन्न आइहाल्छु नि, नडरा न। बरु म तैँले काम गर्दै थिइस्, मैले काममा धेरै अल्झाइदिएँ, दुःख त नमान्ने है।
हे के दुःख मान्नु, त्यति जब एकैछिन त अनि म गरिहाल्छु नि। ल।
ल ल, तँ पनि तेरो काम सका, म नि घर जान्छु है।
ल।
बाबु कहाँ जान लागि हतार हतार गरेर निस्कियो सर?
हजुर। ए घरमा बस्दा बस्दा झ्याउ लाग्यो आमा, यसो गाउँतिर डुल्न जाउँ कि भनेको।
तँलाई सधैँ गाउँ डुलेर खान पुग्छ बाबु, जहिले गाउँतिर जान्छु भन्छस्। एकछिन बस त, तँसित केही कुरा गर्नु छ।
के कुरा भनिहाल्नु न आमा। ए घरमा बस्दा बस्दा झ्याउ लागिसक्यो कि।
बाबु जिन्दगी धेरै लामो छ, म त बुढी भइसकेँ। म भनेको डाँडा पारीको जुन के सोच्यो छस्, के देख्यो छ तेरा मनले? धेरै चिन्ता लाग्छ बाबु। आलो काँचै छस् भनौँ भने यत्रो लाठे तन्नेरी भइस्, जहिले अल्लारेपनले छोए जसरी हिँड्न खोज्छस् बाबु। तेरो मनले के सोच्यो छ भन् त बाबु? म कतिन्जेल बाँच्छु र कहिले यो सासले बिदा दिन्छ थाहा छैन।
आमा तपाईँ आज आएर यस्तो कुरा किन गर्नुहुन्छ? डाँडामाथिको घामले मेरो अगाडि यस्तो कुरा नगर्नुहोस् है। मेरो आमा त अझै कति वर्ष बाँच्नु छ, कति धेरै कुरा गर्नु छ, खुसी हुनु छ, अनि तपाईँले आज यस्तो कुरा गर्ने हो त? नर्भस हुनुभएको छ, के भएको छ र हजुरलाई? किन यस्तो कुरा गर्नुभएको?
के गरौँ त बाबु, तेरो चिन्ता लिन्न भन्दा पनि चिन्ता लाग्छ, मनभरि पीडा भएर आउँछ बाबु। तेरो घरबार पनि लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो। छोराको बिहा गरे नि म बुढीले सहारा पाउँला, तँलाई सजिलो होला चिसोको तातो बनाएर खाना दिने भनेर बिहा गरियो। खै बुहारीको चालामाला ठिक देख्दिनँ। के गरम गरम बाबु, केही सोच्नै सकेकी छैन। कसरी दिन काट्छस्? म त भगवानको प्यारो हुने बेला भइसक्यो बाबु, तेरो धेरै चिन्ता लाग्छ।
आमा तपाईँ धेरै चिन्ता नगर्नुहोस् के, अनि मेरो बारेमा पनि चिन्ता नलिनु के। म गर्छु त, गर्न सक्छु, अनि बुहारीले माया नगरे पनि म छु त, अनि समय आएपछि सब ठिक हुन्छ के। हजुर किन चिन्ता लिनुहुन्छ? आफूले चिन्ता गरेर आफैलाई कमजोर किन बनाउनुहुन्छ? समय आएपछि सब ठिक हुन्छ, हजुर चिन्ता नलिनुहोस्।
खै बाबु, सबै ठिकै हुन्छ आमा त भन्छस्। बुढाबुढीको आन छ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भनेर तेरा बाउले यो आन गरिरहन्छन्। थाहा छँदैछ तँलाई, खै तँलाई बुहारीले के राम्रो गर्ली भन्ने हो र? बुहारीबाट साथ पाउला जस्तो लाग्दैन बाबु। आजसम्म कहिले मिठो वचन र राम्रो व्यवहार कहिल्यै देखिएन, अब कहिले देख्ने हो र? खै विचार गरेस् बाबु, नबुझ्ने छैनस्। दुई अक्षर भए पनि अब सकि नसकी पढाइदिया छ। कसरी धान्ने हो, कसरी सम्हाल्ने हो, बा आमालाई के गर्ने हो, आफ्नो आफ्नो ठाउँमा राखेर हेरेस् चलेस्। मैले के भन्छु र बाबु?
अब के गर्नु त आमा, हजुरलाई सुख होला, घर परिवारमा सुख होला भनेर बिहे गरिहाल्यो। अब हेर्नु न, काहीँ नभएको एक जात संस्कार नभएको परिचय, अब के गर्नु त? पहिला अब बिहे नगरौँ पनि भने हजुरहरूले नै कर गराउनु भयो। अब अहिले आउँदा यस्तो छ, अब न साट्न मिल्ने न केही गर्न मिल्ने, के गर्ने के गर्ने आमा? अब भनेको एक कुरा टेर्ने होइन, 10 बजेसम्म सुतिरहेको छ ऊ। अब कति भन्नु कति जेल गर्नु कि आमा, गर्न पनि के गर्ने भन्नु न आफै। अब म पनि वाक्क लागिसक्यो हेर्नु त।
त्यही त नि बाबु, न साट्न मिल्यो न काट्न मिल्यो भने जस्तै भयो हामीलाई। ठिकै छ बाबु, चिन्ता नगर, परियो त मरियो हो, सधैँ यस्तै गरेर त नबस्ली नि बाबु। केटाकेटी नै छ, बुद्धि आउला एक फेर, एक दिन न एक दिन घैँटा त घाम लाउला नि बाबु। भन्छन् बुढाबुढीले, एउटा सन्तान भयो भने बुद्धि पलाउँछ अरे आइमाईको भनेर। कोही केटाकेटी छ, काखा लालाबाला छैनन् बाबु, ढोटे छ, हामीले सम्झाउने हो बुझाउने हो। तैँले नि सम्झ, तातो रिस नगरेस्। तँलाई थाहै छ रिसले आफू खा बुद्धिले अर्को खा भन्छ। रिसलाई हामीले बुद्धिले जित्नुपर्छ बाबु, नआत्तिएस्, आत्तिने होइन। अब तेरो मनमा के छ, के सोचियो छस्?
मेरो मनमा त केही छैन आमा, उही त हो नि छोराछोरीको कर्तव्य बाबुआमालाई सुख दिएर पालौँ भन्ने।
ओहो भाउजू भनाउँदै नक्कल पारेर चिटिक्क परेर कता सारी महारानी।
जहाँ गए पनि जे गरे पनि तिमीलाई के मतलब?
मतलब नराखेर के गर्नु? महारानीलाई लकर लकर गाउँ डुल्नु पर्ने होइन, घरको काम त केही छुनै नखोज्ने। तिमीलाई कसले बसी बसी खाना दिन्छ? यति खान्छौ त दुई पाथी जति, केकै नै अझै मै भन्दिरहेछिन्।
नानी के भयो तिमीलाई? किन ठुलो ठुलो स्वरले कराएकी छेउ आज मसँग? के भयो तिमीलाई? भूत चढ्यो कि के हो?
घुसुट मलाई केही चढेको छैन। तिमीले आजदेखि यो घरमा काम गरिनौ भने मैले के गर्न पर्छ राम्रोसँग थाहा छ मलाई।
होइन है नानी, तिमीलाई आज कसले उचाल्यो? हँ, अरू बेला त यस्तो बोल्दैन थियौ। मैले घरको काम नगरेर अरू कसले आएर गरिदियो भन त?
हेर न हेर, लाज नभए कि नकचेरी, अझ मैले चाहिँ गरेँ यो घरको काम भन्छ, ठुल्ठुलो स्वर लाउँछ। बिचरा त्यो बुढी आमाले दिन रात नभनिकन काम गर्नु भएको छ, गोबर फाल्नु भएको छ, दाउरा ल्याउनु भएको छ। तपाईँले कहिले ल्याउनु भएको छ?
भयो भयो, धेरै मसँग बाजेर नबस यहाँ। कुरुको तिम्रो काम गर, मलाई आफ्नो काम गर्न देऊ।
ए तिमीले चाहिँ के काम गरिछौ र? खालि खाने, उपर खुट्टी लगाएर सुत्ने, अरू तिम्रो काम के नै छ र? अझैको मलाई काम गर भन्ने ठुल्ठुलो स्वर लाउने, तिम्रो काम केही छैन। दुनियाँभर मुखमा धसेर बस्ने, लिपस्टिक दल्ने, त्यही भए केही काम छैन तिम्रो। फुक्क उठेर काम गर्नु गइहाल।
के रे के रे, फेरि एकचोटि भन त।
ए मैले भनेको सुनिनौ र? तिम्रो कान के भैरव आएर कुरुक्क लाएर काम गर्न जाने?
जान्न म, के गर्छस् ल गर त। यो घरको काम तेरो आमाले र तैँले गर्ने हो। म यो घरको नोकर हो? म यो घरमा काम गर्ने भनेर आएको हो?
ए मलाई ठुल्ठुलो कुरा गर्ने, तेरो मुखसुख च्यातेर कानसम्म पुऱ्याइदिउँला नि।
ल ल ल, च्यात त कसरी च्यात्छस्?
अहिले मुखसुख च्यातेर यहाँ पुऱ्याइदिएछु, मलाई थाहा पाउलिस्।
यसले त आज मसँग ठुलो ठुलो कुरा पो गरिरहेछ, यसलाई मैले जानेछु।
होइन, यी नन्द भाउजू किन कराइराखन् यसरी? किन ठुल्ठुलो स्वरले कराएको छौ? के भयो तिमीहरूलाई?
के हुनु नि, भाउजू बनाउँदिले मलाई हातपात गर्न खोजिन्।
होइन होइन आमा, मैले हात कहाँ उठाएको र? नानीले त्यत्तिकै भन्नुहुन्छ।
ल ल भयो बुहारी, गाउँलेलाई रमिता देखाउने बाटो नगराउ।
आमाले के भन्नुभयो सुनिनस्? धेरै मुखमुखै नलाग, जा भित्र गएर चिया बनाएर ल्याएर राख।
ल ल हुन्छ। खुब यिनीहरूलाई चिया पकाएर खुवाउँछु मैले। मैले ठेक्का ल्याएको छु यिनीहरूलाई चिया पकाएर खुवाउने। चिया होइन, आज यिनीहरूलाई विष पकाएर खुवाउँछु।
बाबु, बुहारीलाई ठुल्ठुलो स्वरले नकराउने गर न। तिमीलाई मैले कति पटक सम्झाएँ बाबु, उमेर काँचै छ, बुद्धि छैन, हामीले सम्झाउने हो सिकाउने हो। मैले भनिसकेँ नि, उसलाई हन्डर नखाएसम्म उसको बुद्धि आउँदैन। एक फेर पक्कै बुद्धि आउँछ बाबु। यसरी ठुलो ठुलो स्वरले कराउने गाली गर्ने नगर बाबु, गाउँलेलाई हाँस्ने बाटो बनाउन हुन्न।
आमा, दाइलाई नसम्झाउनु, भाउजू कहिले सुध्रिँदैनन्। तिनी सुध्रिने जस्तो कहिले व्यवहार गरेकी छिन्, कहिले जिन्दगीमा सुध्रिनिन्। त्यो अलक्षिणा त क्या नातिन् कुन यो घरभित्र कसरी भित्र के हुन्।
ल ल भयो, त पनि धेरै नकरा, चुप लागेर बस।
आमा, यी चिया लिनु। बुढो
देखिस् त छोरा, हाम्रो बुहारी कति संस्कारी छन्।
नानी,
तैँले नि कराउँछस्, बहिनीले नि कराउँछ, सम्झाइ बुझाइ गर्न पर्छ भनेको मैले।
काका, झोला सोला बोकेर कहाँ गएर आउनुभयो?
कहाँ हुनु र नानी, बजारतिर गएर नुन तेल चामल अलिअलि यसो खिर्ची मिर्ची ल्याएर आएको।
ए, अनि सुन्नु न काका, तपाईँको घरमा त त्यो भाउजू बनाउँदी तपाईँको बुहारीले त राज गरेर बसेको रहेछ नि। अनि त्यति गरुन्जेल पनि तपाईँ के हेरेर बस्नुभएको के? केही त भन्नुपर्छ, केही त गर्नुपर्छ नि काका।
अब के हुनु र नानी, जे हुनु भइसक्यो। सम्झाउला बुझाउला भनेर अहिलेसम्म सम्झाउँदा बुझाउँदा पनि बुझ्दैन।
हेत्तेरिका काका, गाह्रो हुन्छ भनेर कहाँ हुन्छ काका? केही न केही उपाय त लाउनु पर्यो नि, होइन भने तपाईँहरूको घर त तहस नहस हुन्छ।
अब के गर्नु त नानु, अब तिम्रो काकी पनि यही कुराले गर्दाखेरि रात दिन त्यही सम्झेर रोको रहेछ। अब म के गरौँ, सम्झाउँछु बुझाउँछु मान्दैन। अब तिम्रो काकी पनि रात दिन उसकै कुरालाई चिन्ता लगेर रोको रहेछ। त्यही पनि केही हुन्छ कि भनेर अझै पनि घरमा गएर सम्झाउने प्रयास गर्छु।
अब सम्झाएर बुझाएर हुँदैन काका, पोरी आयो भने दुई चार झापट हान्दै पनि केही फरक पर्दैन। अब तपाईँहरूको घर परिवार बिग्रिनु भन्दा त त्यो भाउजूलाई दुई चार झापट हानेर तलाउनु ठिक भयो नि।
खै नानी, म त के भनौँ, केही निर्णय गर्नै सकेको छैन यस विषयमा। अब कसरी गरौँ, हात लगाम बुहारी हो, छोराले पनि पिर मान्ला भन्ने डर, नलगाम घर बिग्रिन्छ भन्ने डर, यता हेरौँ गाह्रो छ, उता हेरौँ भिड छ, गाह्रो छ म बुढोलाई।
हेर्नुहोस् काका, अब तपाईँले पनि यसरी हार खानुभयो भने तपाईँहरूको घर त बर्बाद हुन्छ। त्यही भएर त्यो बुहारीलाई कसरी हुन्छ ठिक पार्नुहोस्। अनि तपाईँको छोरी मेरो एकदम मिल्ने साथी, अघि मसँग तपाईँको बुहारीको विषयमा कुरा गर्दै थियो, भाउजूले यो गर्यो ऊ गर्यो भनेर। मैले हजुरको छोरीलाई राम्रोसँग सम्झाएर पठाएको छु। अहिले त त्यसले ठिक पारिसक्यो होला भाउजूलाई। अब जानुहोस् काका, केही परी आयो भने मलाई पनि खबर गर्नु होला, म पनि आएर सक्दो सहयोग त गरिहाल्छु नि।
हस् ल ल।
तँ होइन मलाई हात उठाउने? आजसम्म मलाई मेरो बाबाआमाले हात उठाएको छैन भने तँ को हो मलाई हात उठाउने? ए बुढी माउ, कस्तो छोरा पाएको तिमीले? मरिन् कि यो बुढी त?
भनाउँदी मोरी के हो, आँखा मात्रै हेर्छ। यस्तोलाई पनि के नन्द भन्नु। बल्ल देख्यौ तिमीहरूले मेरो पावर। तिमीहरूको भन्दा बढी दिमाग छ मसँग।
हो बुहारी, तिम्रो दिमाग खुब चल्दो रहेछ, तिम्रो दिमाग एकदम ट्यालेन्ट रहेछ। हामीलाई यो घरमा यस्तो बुहारीको कुनै आवश्यकता छैन, बुझ्यौ? यो घर भनेको कसको हो? म को हुँ चिनेकी छौ मलाई? यो घरको इज्जतलाई तिमीले के बनाएकी छौ? यस्तो बुहारी चाहिँदैन हामीलाई। ल जा, कहीँ नभएको कुलाङ्गर्नी। न भयो भयो, तिमीहरूले केही चिन्ता नगर। अब त्यो नगचरी अब यो घरमा आयो भने त्यसलाई के गर्नुपर्छ मैले जानेको छु। नरौनु,